अलिकति के खसोस् खसोस् के या खोजी खोजी आउँछन् कि है। सही रहेछ त, यहाँ त पाक देख्ने पनि रहेछ। दामी फुल ल्याइदिएछ दिदीले मलाई। योहरू चाहिँ मलाई सही लाग्यो कि गुडियाहरू चाहिँ सही। अनि मलाई चाहिँ यो याकहरू चाहिँ मन पर्यो। यो वुल त यो सिप कस्तो राम्रो र यसको कलर चाहिँ राम्रो रहेछ, अडिन्न रहेछ क्या अलि। यो भेडा खतरा के कस्तो राम्रो र। ओहो कस्तो राम्रो रहेछ नि त। त्यो क्युट मङ्की रहेछ। यो चाहिँ एउटा लानु पर्यो, तर कालोमा अलि कालोको चाहिँ मैला भयो जस्तो रहेछ क्या, आँखा नदेखिने। यो चाहिँ एउटा लान्छु, यो एउटा। यसको चाहिँ अलि राम्रो खुट्टा नटेक्दो रहेछ कुनैले है, खुट्टा चाहिँ अलिकति। यो के हो यस्तो, what is this? सही बनाएको छ त, सही रहेछ है। कति धेरै लैजाउँ जस्तो, सब डिजाइनको छ क्या यो त। कुन त्यो माथि बुनेको नि रहेछ। आर्टहरू त खतरा रहेछ के अरे। लाइभ बनाउँदै हुनुहुन्छ भने। र best part of lake side भनेको चाहिँ यही हो कि लाइभ म्युजिक यस्तो दामी हुन्छ, दामी हुन्छ। ठ्याक्कै बिचमा चाहिँ हाम्रो लक्किली पिसफुल एरिया रहेछ यहाँ चाहिँ खाली। त्यो माथिको देखिने शान्ति स्तूपा हो। यता नि अर्को छ, यता चाहिँ यता खरेतिर अलिकति आइसोलेटेड एरिया छ, अलिकति क्वाइट एरिया खोज्नुलाई यता सजिलो छ। उ त्यहाँ त्यो फन पार्क पनि छ, त्यो के भन्छ अरे रोलर कोस्टरहरू भएको छ। एन्ड this area भनेको चाहिँ अलिकति भाइरल सेकुवाहरू खानको लागि चाहिँ एकदम पपुलर छ यो एरिया चाहिँ हलन्चोक। उतातिर चाहिँ फेरि लाइभ म्युजिककै क्लबहरू भएको ठाउँ हो। यो कपाल चाहिँ मैले स्टिच गर्ने भनेको, तर यसलाई चाहिँ अहिले खोल्यो भनेपछि कस्तो दामी कर्ली निस्किन्छ, त्यही भएर एकछिन बानेको। अब चाहिँ खोल्नु पर्यो। यस्तो गऱ्यो भनेपछि नेचुरल कर्ली के आफै निस्किन्छ। त्यहाँपछि चाहिँ भइहाल्यो। ल जाम है, यस्तो हेरेर छोडिदिनु पर्यो। विग हाले जस्तो देखिन्छ त कर्ली गरेको त कपाल त। ह्याप्पी बर्थडे गर्ने भनेर एउटा केक काटौँला भनेको। Ready to go dress up चाहिँ यो हो। सब ठिक छ, जुत्ता चाहिँ अलि मन परेको छैन मलाई। ठिक छ, ल ल यही लाउनु पर्यो।
हेर तल भलिबल खेल्दा छन्। अनि ओहो 2 versus 1 ल आफैले उठाउँछ, हटायो। ओहो भएन नि अलि दामी रहेछ।
के भनेको रे यो सबैलाई खायो।
कहाँ हो र यो टुप्पामा कराउने कि के हो? फुलकुमारी। ल अब हामी चाहिँ यहाँ बसबाट जिपबाट झरेर प्याराग्लाइडिङ गर्ने ठाउँ एरियातिर जानु लाग्यो। यो डिफ्रेन्ट कलरको रहेछ क्या अहिले चाहिँ। वाउ, कुरो कुरो if you can see. हो र क्याप लिएर ठिक भएछ नि त नि हामीलाई त। अब कहाँ गयो हाम्रो मान्छेहरू? ओहो ओ my God, त्यही भएर अलिक थोरै देखेको अहिले, जस्तै मैले अनि धेरै देखेन। ओ my God, खतरा रहेछ त ठाउँ। के खसोस् खसोस् के ह्यात्तेरिका, त्यो के गर्ने त होइन। ए यस्तो रहेछ नि त
तपाईँको मोबाइलहरू केही छैन नि यहाँ राख्नु।
जापानिज ब्रो। वाउ, अबै
ल ल ल
ल
Paragliding. Yes, please welcome to fly with us.
ओ दामी। ए हस् हुन्छ, हस् हुन्छ। ए सही रहेछ त। आमामा, ए अझै माथि जाने हो? पख न पख या, हिँड्न त पऱ्यो नि मान्छे, खुट्टा हिँडे पो बल्ल, खुट्टा हिँडेपछि बल्ल फोटो खिच्न पाउँछ त। आज त अलि धेरै त नगुडेको है बल्ल।
अहिले आउँछन् ऊ माथि कति हुन् त्यो नानीहरू खै।
खै ऊ आउँदै आउँदै हुनुहुन्छ त्यहाँ। यहाँ त भिरै रहेछ नि त। हाम्रो नि अब छिट्टै टर्न आउँछ होला। मैले चाहिँ ज्याकेट किन्नु लगाएको भन्दाखेरि अलि माथि टपमा चाहिँ जारी हुन्छ होला जस्तो लाग्यो, त्यही भएर यहाँबाट रहेछ एउटा पोइन्ट, अर्को चाहिँ यहाँ पनि रहेछ। वाउ, दुइटा यतातिर हिँड्न कास्कीकोट हो क्या हो यो। छ्याट, गर्मी। आमामामा, यहाँ त झन् धेरै रहेछ मान्छे त। ओ वा ओइ, के हो पाखामा नि राम्रोसँग उभिन्न सक्ने हुन्छ त, डर लाग्छ क्या हो कि। सुरुमा त टेक अफ गर्ने टाइम। वा पर्पल कलरको रहेछ त। ल कस्तो देखेछ लाग्यो अरू उडेको देखेर? कस्तो लागिरहेछ अरू उडेको देखेर? Excited, nervous?
मलाई चाहिँ नर्मलै भन्नु।
ऊ चाहिँ सारङकोट टप, ऊ त्यो चाहिँ ऊ त्यो लेक साइड, ए लेक हो फेवा लेक। दामी देखेछ, राम्रो। ल उहाँ चाहिँ मेरो पाइलट हुनुहुन्छ, मैले चाहिँ यस्तो लगाइसकेँ। ए diaper seat. Excited yet nervous nervous nervous. Weather चाहिँ दामी छ। ए कता निस्क्यौँ म? साइडमा सर। हजुर उड्नुहुन्छ सुरु? हजुर उड्नुहुन्छ सुरु?
ए कति धेरै छ पनि अझै। ओ बेला त चाहिरह। ल मलाई चाहिँ अलिअलि डुक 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 भएछ। अब त्यो उड्दाखेरि सिरिङ्ग हुन्छ होला कि टेक अफ गर्दाखेरि चाहिँ, अनि त्यहाँपछि त ठिक छ खल्ली बल्ली। सो त्यही हो। I'm sweating now. Sweating now. Oh, wow! अरूको देख्दा त मजा आउँदो रहेछ। वाउ। ए उड्न लाग्यो यो चाहिँ। ए त तलबाट गर्ने हो के हो यस्तो? यहाँबाट सराङकोट जान्छ अरे, अनि त्यहाँ सराङकोटबाट यस्तो गरेर फेवालेक जाने हो अरे। एक्सन डिजे एक्सन। अँ कमिला जस्तो लागिरहेको छ। कमिला होइन होइन, ग्रुप हजुर हजुर। मेरो दिदी। हजुर हजुर, यो पनि मलाई दिनु है। हस्, त टाइम भयो है, अब म जान्छु। Thank you. ल जस यो चाहिँ लेकको भ्यू चाहिँ दामी देख्दो रहेछ यहाँबाट चाहिँ, एकदम टपमा छौँ हामी। हाम्रो चाहिँ नर्मली ल्यान्डिङ पोइन्ट चाहिँ कहाँ हुन्छ?
अब हामी तल यहाँ बिस्तारै हामी त्यहाँ जान्छ।
ए यहाँ हो, यहाँनिर। ओके
यहाँ पनि जानु मिल्यो, उतापट्टि उतापट्टि जानु मिल्छ, तर हामी त्यसमा जान्छ।
हजुर।
यो चाहिँ ल्यान्डिङ पोइन्ट। उहाँ दाइले चाहिँ मजाले फोल्ड गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ अघिको गोप्रोबाट फोटोहरू हालिदिनुहुन्छ। अनि हाम्रो चाहिँ टिमलाई वेट गर्दैछु। को हो? ओए म त दिदी त्यस्तो डजी पारामा दिदी आएको भनेको
त ल्याउन।
त्यो बिल्ला गरिदिने भनेको त एकछिन दिदीलाई। कस्तो मलाई धित्तै मरेन कि मलाई यो मेरो बडीले हेल्प गरेको छैन कि मलाई कस्तो नत्र भने मलाई अझ कस्तो एक्रोबेट भन्ने पछाडि हुन्थ्यो अलिकति, त्योहरू गर्न मन लाग्थ्यो।
येल्लो ग्लाइडरमा छ होला है,
येल्लो हो।
तर उनीहरूलाई टाइम लाग्छ होला। हामी यतापट्टि तलबाट सुटुक्क हालेर आएको।
ए कुर्दा कुर्दा निधारै रातै भइसक्यो। घामले पोलेर ठ्याक्क दसैँ तिहारको भाइब आइरहेछ। सही हो। Still waiting for sister. Where are you? त्यो येलो हो कि जस्तो लाग्यो मलाई।
यसमा।
ए अझै माथि है, त्यही माथिको होला जस्तो लाग्यो है, येलो कलरको। ल्यान्डिङ गर्ने हेर्ने भने के हो? होइन होइन, यो त वाउ, ए आइपुग्यो त।
त्यसमा है,
ए हजुर, यो हो दिदी चाहिँ। I think landing गर्दै होला दिदीले पनि। अब यो नेक्स्ट हो कि जस्तो लाग्छ मलाई। हो अलि यता आइदिएको है। हो अलि यता आइदिएको है। ल है, आफै निकाल्न खोजिरहेको छ। ए निकालिहालेँ।
होइन निकाल।
ल ल ल, कोसिस जारी छ दिदीको, त्यो आफै खोल्ने।
पाइलट बन्ने लक्षण है।
खोल्नु भयो क्या दिदी त फेरि डेन्जर हो नि। हेलो, आफै खोल्यो त। ल ल, उयो केयरफुल केयरफुल केयरफुल, त्यो आउँदै के अरे उस यता ल्यान्ड हुने बेलामा चाहिँ हुन्छ। कस्तो भयो? ओ के नि, स्टिल स्टिल स्टिल। पखै अलिकति हामीलाई योले भयो। कस्तो भयो?
एकदमै बबाल।
रमाइलो? मलाई त अलिक बोमिट बोमिट आउनु लाग्यो क्या।
बमिट आउन मलाई त बमिट केही नै आएन, नर्मल एक्साइटिङ थिएन, तर चढिसकेपछि धेरै धेरै रमाइलो भयो कि।
रमाइलो भयो भ्यू। खोजी खोजी आउँछन् कि है।
कहाँ हो यो ठाउँ, यस्तो बिजी ठाउँ भनेर उडेर आउनु होला के अरे?
यस हजुर, रमाइलो भयो।
रमाइलो भयो। फर्स्ट टाइम हजुर।
हजुर, thank you. गर्छ हामी। Hello hello gorgeous.
पुरा च्यारा उसो कि
दिदीले चाहिँ चुस्की खाँदै खाने चियाको चुस्की।
धेरै रमाइलो भयो प्याराग्लाइडिङ। मैले चाहिँ खासमा म चाहिँ प्रिपेयर चाहिँ अनएक्सपेक्टेड, खासै इन्ट्रेस्ट थिएन मेरो चाहिँ, म चाहिँ रेडी नै थिएन, तर पनि अचानक गरियो, तर रमाइलो भयो कि।
नगर्ने खासै इन्ट्रेस्ट नै थिएन।
मलाई धेरै पहिला रहर लागेको थियो, त्यति बेला चाहिँ टाइमिङ मिलेन, तर त्यसपछि मैले बिर्सेको थिएँ कि प्याराग्लाइडिङ भन्ने कुरा बिर्सेको थिएँ, अनि अहिले ठ्याक्क के अरे गरियो।
ल अब एकदम हतार छ, त्यही भएर हेरौँ अब के के हुन्छ, त्यो गर्दै जान्छौँ। के हो यसलाई कस्तो मजाको यो, यसको कसरी हो? 50।